बाग्मती नदी बचाउने भनेर नारा लाग्न थालेको धेरै भयो, काम पनि केही भइराखेको छ, तर परिणाम त्यति सन्तोषजनक देख्न पाइएको छैन।
धेरै भइसक्यो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, तपाईँ पनि निरन्तर सक्रिय हुनुहुन्छ। बाग्मती नदी बचाउनको लागि अहिले जे जे काम भइराखेको छ यो पर्याप्त छ अथवा यसमा संशोधन गर्न आवश्यक छ?
त्यही त यहाँको तपाईँको मुख्य समस्यामै हामीले जानुपर्ने हुन्छ। मुख्य समस्या अब नदी प्रदूषण गर्ने भन्ने कुराहरू। अब बाग्मती एउटा हाम्रो सभ्यता, एउटा काठमाडौँ उपत्यका एउटा धरोहरसँग गाँसिएको कारणले गर्दाखेरि हाम्रो यो संस्कृति, सांस्कृतिक पक्ष, यसको भौतिक पक्ष, यसको जैविक पक्ष, यसको रासायनिक पक्ष, विभिन्न पक्षहरू छन्। हामीले मुख्य रूपमा चाहिँ के छ भने यो बाग्मती रिभरको अप स्ट्रिममा चाहिँ जुन खालको अर्गनाइज क्राइमहरू भइरहेको छ, अर्गनाइज रूपमा चाहिँ
हजुर, गर्नु सक्छ।
कन्टिन्यू गरौँ है।
हजुर।
अब यहाँ चाहिँ बाग्मती यो नदी वरिपरिबाट चाहिँ एउटा अर्गनाइज क्राइमहरू भइरहेको छ। जस्तै यो माछा पाल्ने न्युमा, बङ्गुर पाल्ने न्युमा चाहिँ त्यसको फोहोरहरू चाहिँ बाग्मती रिभरमा, बाग्मती नदीमा ल्याएर तपाईँको मिसाइदिने एउटा मुख्य समस्या। यहाँ वासिङहरू पनि छ, त्यो समस्या। कारखानाहरू छ, कारखानाको फोहोरहरू जुन रासायनिक रूपमा प्रदूषित भएको पानीहरू, केमिकल कन्टामिनेटेड वाटरहरू चाहिँ डाइरेक्टली नदीमा मिसाउने कारणले गर्दाखेरि अब वास्तवमा भन्नुपर्दा हामी यसलाई नदी त भन्छौँ, यो मृत नदी भइसक्यो। किनभने यहाँ कुनै पनि खालको जीवहरू बाँच्नको लागि चाहिने जुन घुलित अक्सिजन 0.5 मिलिग्रामभन्दा पनि कम छ। किनभने हामीले अध्ययन पनि गरेका थियौँ यो विषयमा। हामीले तपाईँको चोभारसम्मको चाहिँ यसको डिओ नाप्ने समय सन्दर्भमा चाहिँ हामीले त्यो पाएका थियौँ। कतिपय ठाउँमा माछा पनि बाँच्न सक्दैन
जस्तै बाग्मती नदी र नदीमा आश्रित रहने जीवजन्तुहरूको लागि यो कतिको उपयुक्त पाउनु भएको छ? तपाईँहरूले गर्नुभएको अध्ययनबाट के देखिन्छ?
होइन। हामीले गरेको अध्ययनबाट चाहिँ तपाईँ के छ भने तपाईँको अहिले बर्खायाममा चाहिँ तपाईँको घुलित अक्सिजनहरू घुल्छ, बर्खाको कारणले गर्दा पनि वायुमण्डलबाट त्यो पानी अक्सिजनहरू घुल्छ। तर अरू तपाईँको के हुन्छ भने ड्राई सिजनमा, मनसुन ड्राई सिजनमा चाहिँ तपाईँको मध्य बर्खा हिउँदको समयमा चाहिँ के छ भने यहाँ तपाईँको यो रासायनिक रूपमा नै यो पानी तपाईँको प्रदूषित भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जीवजन्तुहरू बाँच्ने कुनै पनि खालको चाहिँ घुलित अक्सिजन पर्याप्त रूपमा छैन, 0.5 मिलिग्रामभन्दा पनि कम छ प्रति लिटरमा। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि जीवहरू बाँच्ने सम्भावना छैन। यदि नदी एउटा तपाईँको पारिस्थितिक प्रणाली पनि हो र यो नदीमा तपाईँको 0.5 मिलिग्राम भन्दा नि कम अक्सिजन प्रति लिटरमा पाइएपछि यसलाई मृत नदी भनिँदो रहेछ होइन। हामीले त्यो अध्ययनले त्यो पाएका थियौँ र यहाँ कुनै पनि जीवजन्तुहरू बाँच्ने एउटा आधार पनि छैन। र यो वरिपरि चाहिँ अर्गनाइज खालको क्राइमहरू विभिन्न सङ्घ संस्थाहरू अर्थात् विभिन्न समूहहरू बनाएर तपाईँको बालुवा प्रशोधन गर्ने, त्यसको बाट आएको फोहोर पानीहरू यहीँ मिसाउने, त्यसको किनार वरिपरि बङ्गुर पालन गर्ने, बङ्गुरबाट आएको फोहोर पानीहरू यहीँ मिसाउने, तपाईँको माछा पालनहरू गर्ने, त्यहाँ राखेको फर्मालिनहरू, माछामा हालेको औषधिहरू डाइरेक्ट चाहिँ यहाँ मिसाइदिने, त्यो कारणले गर्दाखेरि पनि यो नदी एकदम प्रदूषित भएको छ। अब यो चाहिँ मुख्य अर्गनाइज रूपमा पनि भएको छ। योभन्दा मुनि पनि विकराल समस्याहरू छन्। कार्पेट फ्याक्ट्रीहरूबाट आउने फोहोर मैलाहरू जुन पानी, दूषित पानीहरू उत्सर्जन भएको कारणले गर्दाखेरि पनि यो नदीको अवस्था चाहिँ एकदम विकराल भइरहेको छ। र यसलाई हामी जुन नदी मानिरहेका छौँ, लाग्छ मलाई यो मृत नदी नै हो होइन। तैपनि हामी नदी मानिरहेका
अब यो मृत अवस्थामा पुगेको बाग्मती नदीलाई पुनर्ताजगी दिन, पहिलाको जस्तै बनाउन अथवा भनौँ अझ बढी आधुनिक बनाउन, सफा बनाउनको लागि अब सरकारवाला विभिन्न राज्यका निकायहरू र स्थानीयहरूले के के गर्नु पर्ला? यसको नयाँ गुरुयोजनै बनाउनु पर्ला अथवा पुरानै गुरुयोजनाबाट काम गर्दा पनि यो बाग्मती नदी नयाँ बन्न सक्छ?
होइन। तपाईँको पहिलाको परिस्थिति र अहिलेको परिस्थिति तपाईँको जनसङ्ख्या वृद्धिसँगै अहिले भिन्न भएको छ। किनभने 2052-53 सालमा अधिकार सम्पन्न बाग्मती सभ्यता एकीकृत विकास समितिको हाम्रो सदस्य सचिव हरराम कोइरालाजी हुँदाखेरि पनि हामीले एउटा अध्ययन गरेका थियौँ 52-53 सालदेखि नै। म एउटा पुरानो अभियन्ताकै रूपमा छु र बागमतीमा पुरानै अभियन्ताको रूपमा भएको कारणले गर्दाखेरि चाहिँ के छ भने तपाईँको इम्प्याक्ट लेभल जसले चाहिँ बागमतीलाई बढी बढी प्रदूषित गर्छ त्यसको चाहिँ एउटा अध्ययन लेखाजोखा कति फोहोर उत्सर्जन हुन्छ भनेर एउटा लेखाजोखा गर्नु चाहिँ एउटा गम्भीर जरुरी देखिएको छ।
गर्नु सर।
त्यही त तपाईँको यो इम्प्याक्ट लेभल जुन पनि यो वरिपरि भएका बस्तीहरूले कति फोहोर उत्सर्जन गर्छन्, त्यो उत्सर्जन गर्ने फोहोरको चाहिँ एउटा लेखाजोखा अध्ययन गर्नु, एउटा सर्वे गर्नु चाहिँ जरुरी छ। र त्यो फोहोर चाहिँ अन्ततः गोत्ता बागमतीमै आउने हो र त्यो कारणले चाहिँ कति घरधुरीहरू छन् स्टेक होल्डर, त्यो स्टेक होल्डरबाट कति फोहोर उत्सर्जन हुन्छ र त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा ग्रासरुट लेभलमै यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ। र यसको गुरु योजना पनि पहिलाको भन्दा भिन्न तरिकाले गर्नुपर्छ, किनभने 52-53 सालको बागमती र अहिलेको परिवर्तित सन्दर्भमा बस्तीहरू विकास भइसकेको छ र मान्छेहरूको चाप पनि बढिरहेको छ र विभिन्न ठाउँहरू सहरीकरण हुने प्रक्रियामा छ। र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको एउटा ग्रासरुट लेभलले अर्थात् प्रत्येक घरधुरी स्टेक होल्डरले चाहिँ कति फोहोर उत्सर्जन गर्छन् त्यसको एउटा अध्ययन गर्नु जरुरी छ। र अर्गनाइज क्राइम गर्ने विभिन्न नाममा, विभिन्न समूहको नाममा बालुवा प्रशोधन गर्ने, माछा पालन गर्ने, बङ्गुर पालन गर्ने, गलैँचा फ्याक्ट्री सञ्चालन गर्ने, अरू हस्पिटलका वेस्ट तपाईँको वेस्ट वाटरहरू पनि छन् होइन, तिनीहरूलाई कसरी फिल्टर गर्ने अर्थात् तिनीहरूलाई चाहिँ कसरी हामीले अवेर गर्ने, त्यो पानी फिल्टर गरेपछि मात्र तपाईँको बागमती रिभरमा उत्सर्जन गर्न पाइन्छ भन्ने खालको एउटा चाहिँ अनुगमन गर्ने एउटा तपाईँको चाहिँ एउटा आधिकारिक निकाय पनि नभएको कारणले गर्दाखेरि एउटा समस्या छ। र एउटा नयाँ गुरु योजनासहित चाहिँ अगाडि बढ्यो भने पक्कै पनि यसले जीवितता पाउँछ भन्ने एउटा हाम्रो विश्वास छ। र यो अर्गनाइज क्राइमलाई पनि हामीले रोक्नुपर्ने हुन्छ। र एउटा यो त प्रचारात्मक कार्यक्रम भयो, एउटा प्रचारमा मात्र छ अहिले, किनभने मान्छेहरूले अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, मलाई लाग्छ 400 भन्दा बढी सङ्घ संस्थाहरू बागमतीको हकहितको लागि काम गरिरहेका छन् र कति चाहिँ निष्क्रिय पनि छन्, कति सक्रिय पनि छन्। त्यो संस्थाका कामहरू तपाईँको पेपरमा मात्र पनि सीमित छ, त्यसको एउटा कार्यान्वयन पक्ष पनि एउटा महत्त्वपूर्ण हुन्छ भन्ने एउटा मैले महसुस गरेको छु। र प्रत्येक व्यक्तिलाई हामीले प्रत्येक घर परिवारबाट हामीले प्रत्येक व्यक्तिलाई सूचित गर्नु जरुरी छ र त्यो अनुसारको चाहिँ एउटा ग्रासरुट लेभलमा कार्यक्रम पुर्याउन सकियो भने पक्कै हाम्रो सभ्यतासँग जोडिएको छ बागमती, हाम्रो एउटा धरोहर हो, काठमाडौँ उपत्यकाको एउटा चिनारी हो, हाम्रो सभ्यता यहीँबाट सुरु हुन्छ। बागमती हाम्रो लागि एउटा सामरिक महत्त्वको विषय हो भन्ने जब व्यक्तिहरूले महसुस गर्दैनन् तबसम्म हामी यो प्रक्रिया चाहिँ बागमती सफाइ गर्ने प्रक्रिया तपाईँको प्रक्रिया भए पनि यसले निरन्तरता पाइरहे पनि परिणाम चाहिँ परिणाममुखी नहुन सक्छ भन्ने एउटा बुझाइ छ बागमतीको विषयमा।
परिणाम चाहिँ आउँदैन। हजुर, एउटा इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्टको नाताले तपाईँले आफ्नो अनुभव, आफ्नो अध्ययन र त्यसको परिणामबाट हेर्नु पर्यो भने समग्रमा काठमाडौँ उपत्यका यति धेरै प्रदूषित हुनुको कारण र त्यसलाई न्यूनीकरण गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
होइन, मुख्य चाहिँ काठमाडौँ स्थित तपाईँको पचली फोहोर मैला प्रशोधन केन्द्रले चाहिँ के गर्थ्यो भने 2,60,000 घरधुरीबाट चाहिँ योभन्दा अगाडिको डेटा, अहिले अपडेटेड डेटा के छ, 335 मेट्रिक टन चाहिँ वेस्ट फोहोर मैला चाहिँ दैनिक उत्सर्जन गर्छ र त्यो मध्ये चाहिँ 305 मेट्रिक टन मात्र चाहिँ तपाईँले सिस्टोल स्थित चाहिँ ल्यान्डफिल साइडमा लगेर राख्न सक्दो रहेछ। र 30 मेट्रिक टन फोहोर चाहिँ के हुन्छ भने तपाईँको कहाँ जान्छ त भन्दा अन्ततोगत्वा बागमतीमै जान्छ। यदि हामीले घरमा राखिएको भने 260 घरधुरीमा वर्षको 16-17 किलो फोहोर हुन्छ। अब प्रत्येकको घरमा त्यो फोहोर त छैन, कहाँ गएको छ भने तपाईँको सार्वजनिक स्थानमै गएको छ, जुन एउटा प्राकृतिक स्रोतमै गएको छ, मुख्य रूपमा भन्दा यहाँ वरिपरिका नदीहरूमै गएको छ। बागमती होइन, बागमतीसँग यसका सहायक नदीहरू पनि छन्, विभिन्न सहायक नदीहरू छन्, ती सहायक नदीहरूमा गएको छ। र एकीकृत रूपमा हामी बागमती मात्र भनेका छौँ, तर सहायक नदीहरूको पनि फोहोर मैलालाई व्यवस्थापन गर्नु एकदम जरुरी मैले देखेको छु। र त्यो ढङ्गले अगाडि बढ्यो भने सबै ठाउँबाट सबै तहहरूबाट चाहिँ लाग्नुपर्ने मैले एउटा जरुरी देखेको छु।